सुन्ने कथामा फेरि पनि म प्रहारको स्वागत छ। सधैँ झैँ आज पनि मैले एउटा रचना लिएर आएको छु। आजको रचना कविता रहेको छ। कविता कुस्मा पर्वतका राजन सुवेदीले लेख्नु भएको छ भने आवाजमा म प्रहार। जवानीको जोस छँदासम्म एक्लै अजङ्गका पहाड फोरी हिँड्ने बाटो खनेका हजुरबुवाले आज गाडीमा यात्रा गर्दै गर्दा बाबु यो परिचय पत्र हेरेर 30 रुपैयाँ छुट देऊ न भनेर याचना गर्दा सहचालकको दुर्वाच सुन्नु परेपछि साँच्चै लाग्यो, बुद्धको देशमा सद्भावको मूल्य साह्रै बढेछ। जीवनभर सहरको बाटोमा पाइलासम्म नराखेकी सुन्तली काकीले हिँड्दा हिँड्दै तिर्खाएर एक घुड्की पानी माग्दा पसलेले रु 35 पर्ने बोतल तेर्स्यायो। नाइ भन्न नसकेर पटुकीमा गाडी भाडा भनेर राखेको पैसा पानी खाँदैमा सकिएपछि बिरामी छोरो बोकेर हिँड्दै उकालो लागिन्। खोलै खोलाको देशमा तिर्खा मेट्ने पानी पनि पसिनाभन्दा महँगोमा किन्नु परेपछि आज साँच्चै लाग्यो, गौतम बुद्धको देशमा मानवताको मूल्य साह्रै बढेछ। यो देशको स्वतन्त्रतासँग आफ्नै बाबुको लास साटेको शहीदको छोरो दुई अक्षर पढ्न गेटमा पुग्दा स्कुलले रहिसीको प्रमाणपत्र मागेपछि रुन्चे अनुहार बनाउँदै घर फर्कियो। त्यो अबोधको आँखामा आँसु देखेपछि साँच्चै लाग्यो, बलभद्रको देशमा बलिदानको मूल्य साह्रै बढेछ। प्रविधिको जमाना आउनु पूर्व हिँड्दै लोड्दै घरसम्म परदेशीका समाचार पुर्याएका हुलाकी दाईले आज अलिक अबेर भएर बीच बाटोमा बास माग्दा होटलको बाटो देखाइएपछि साँच्चै लाग्यो, भ्रिकुटीको देशमा संस्कारको मूल्य साह्रै बढेछ। बिहेको 9 महिनामै श्रीमान खसेपछि गिट्टी कुटेर छोरालाई डाक्टर बनाएकी आमा आज क्यान्सरले थला परेर वृद्ध आश्रम धपाइएपछि गहभरि आँसु पार्दै छोराको बाटो हेरेको देख्दा साँच्चै लाग्यो, जनकको देशमा कर्तव्यको मूल्य साह्रै बढेछ। आजसम्म त ठिकै छ, भोलिदेखि आमाले ममताको मूल्य बढाइन् भने, बाले दायित्वको मूल्य बढाए भने, ए पैसाले संसार किन्न तम्सिएकाहरू हो, के तिमीहरूसँग आमाको ममता किन्न पुग्ने पैसा छ? के तिमीहरूसँग बाबाको त्याग किन्न पुग्ने पैसा छ?